त्यही एकछिन त्यहाँनिर अलिक कन्फ्युज छ।
हजुर खेम सर के भन्नुभएको?
होइन नि, एकजनाले अघि सेकेन्डरीमा चाहिँ डेप्थ र डेप्थको कुरा बुझिनँ भन्दै हुनुहुन्थ्यो, अनि त्यही हजुरलाई त्यही भन्न लाग्थ्यो म चाहिँ।
ए हामीले जेनरली डिफाइन गर्, अहिले हामीले त्यो डिफाइन गरेको है डेप्थको कुरा चाहिँ। यहाँनिर तपाईँहरूलाई म पिडिएफ सेयर गरेँ फेरि।
अनि सर एउटा अर्को कुरा पनि भनिदिनुहोस् न, यो सेकेन्डरी बिम कति
जस्तो यो यहाँनिर
कपिल सर सुनिराख्नु भएको छ?
हजुर सर।
एउटा अर्को पनि उनीहरूलाई भनिदिनुहोस् न, जस्तै सेकेन्डरी बिम हामीले कति मिटरभन्दा लामो छ भनेपछि सेकेन्डरी बिम राख्ने भनेर त्यो आइडिया पनि दिइदिनुहोस् न है, अलिकति नलेज हुन्छ उनीहरूलाई।
यो सेकेन्डरी बिमको अब एउटा स्पानको कुरामा हुन्छ, अर्को चाहिँ अहिले चाहिँ हामीले यहाँनिर युज गरिरहेको चाहिँ यो खासमा स्टेयर केसको लागि हो है। यो सेकेन्डरी बिमको कुराहरू चाहिँ भोलि मैले एउटा स्लाइडै बनाएको छु, त्यसमा पनि आउँछ सर।
ए हुन्छ सर, हुन्छ, त्यही त डिटेल नलेज
अहिले चाहिँ हामी जस्ट यो ड्रइङ हेरेर चाहिँ डिफाइन मात्रै गरौँ।
ए हस् सर, हस्।
यो सेकेन्डरी बिमको मेन काम भनेको चाहिँ जस्ट लोड ट्रान्सफर गरिदिने मात्रै भएको भएर चाहिँ यो डेप्थ के अरे कहिलेकाहीँ स्पान बढी भइसकेपछि आउँछ, कुनै केसमा चाहिँ हाम्रो लिफ्टको केसहरू छ भने त्यो केसहरूमा आउँछ, स्टेयर केसको केसहरूमा आउँछ। यहाँनिर सेकेन्डरी बिमको चाहिँ अहिले हामीलाई डेप्थ चाहिँ दिएको भएर चाहिँ मैले सिधै युज गरेको है। यो पछि चाहिँ हाम्रो डिजाइनमा जाँदाखेरि चाहिँ यो सफिसियन्ट नहुन पनि सक्छ, त्यो कुराहरू चाहिँ हामी पछि हेर्छौँ। यहाँ थियौँ हामी मेन बिम डिफाइन गरिसकेछौँ। मेन बिम र अब सेकेन्डरी बिम डिफाइन गर्नको लागि चाहिँ बिम नै डिफाइन गर्दैछौँ हामीले, त्यही भएर चाहिँ सिधै एड कपी अफ प्रोपर्टिज गर्छौँ। र यहाँनिर चाहिँ सेकेन्डरी बिम दिन्छौँ त्यसलाई। 12को यो मेटेरियल अघि नै हामीले मेन बिममै दिइसकेको भएर चाहिँ यसलाई फेरि डिफाइन गरिराख्नु परेन। तर यहाँ डेप्थको कुरा चाहिँ अघि चाहिँ 9 इन्च 14 इन्च थियो भने 9 इन्च बाई इन्च मात्रै छ, त्यही चाहिँ 12 इन्च यहाँ इन्टर गरिदिन्छौँ। र हामीले एड कपी अफ प्रोपर्टिज गरेको एडभान्टेज भनेको एउटा यहाँ मेटेरियलमा डिफाइन गरिराख्नु परेन, अर्को यहाँनिर मोडिफाई सो रिबार भन्ने जुन छ यहाँनिर चाहिँ यो M3 बिम हो कि कलम हो भनेर हेरिराख्नु परेन, किनभने हामीले बिम सेक्सन पहिल्यै डिफाइन गरेको भएर त्यसको कपी अफ मेटेरियल लिएको छौँ, त्यही भएर यहाँनिर केही पनि चेन्ज गर्नु परेन। ओके गरिदिउँ र यो यसलाई पनि ओके गरिदिउँ। हामीलाई यो मेन बिम र सेकेन्डरी बिम दुईटा हामीले डिफाइन गरिसक्यौँ।
सर M3 बिम भन्नाले चाहिँ के बुझिन्छ सर?
है यहाँनिर तपाईँहरूले यहाँ जानुभयो भने सर मेरो एउटा अर्जेन्ट फोन आयो, म उठाउँ?
हुन्छ उठाउनु हुन्छ एकछिन
सर।
हुन्छ उठाउनु सर
नि है।
सरी है, जस्तो हामी यहाँ कोलममा गएर अहिले यसको मोडिफाई सो प्रोपर्टिजमा गयौँ र सो रिबार भन्नेमा गयौँ भने यो M3 design र पी भनेको चाहिँ खासमा हामीले बिम के को लागि डिजाइन गर्छौँ थाहा छ तपाईँलाई?
बिम
चाहिँ खासमा के हो?
हाम्रो मोमेन्ट रेसिस्ट गर्नुपर्ने।
मोमेन्ट रेजिस्ट गर्नुपर्ने। त्यो M3 भनेको चाहिँ त्यो मोमेन्टको थर्ड भनेको त्यो 3ले चाहिँ जस्तो 1 2 3 भनेर थर्ड डाइरेक्सन रोटेसन मोमेन्ट भनेको चाहिँ हाम्रो रोटेसन, त्यो एक्जियल फोर्स भनेको पीले हामी डिफाइन गर्थ्यौँ होइन, त्यही नै हो है।
थर्ड हजुर हजुर सर। ए हस् सर, बुझ्यो सर।
यहाँनिर तपाईँहरूले एउटा कुरा चाहिँ ख्याल गरौँ है, जस्तो कोलमको जाउँ र यो कलर हेरौँ, रेड छ। त्यसपछि बिममा जाउँ, बिमको हेरौँ, यदि चेन्ज छ भने त्योभन्दा चेन्ज छ भने ठिकै छ, छैन चेन्ज गर्नु। पछि चाहिँ गरिसकेपछि चाहिँ र सेकेन्डरी बिमको हेर्नुभयो भने तिनटैको चेन्ज छ है, कहिलेकाहीँ एउटै भइरहेको पनि हुन्छ। हामीले फ्रेम प्रोपर्टी चाहिँ सबै एसाइन गरिदिउँ यसलाई। र अब चाहिँ सेक्सन प्रोपर्टिजमै स्ल्याब सेक्सनमा जाउँ। तपाईँहरूको यहाँनिर हेर्नुभयो भने इट्याबमा एउटा के छ भने यहाँ स्ल्याब र वाल सेक्सन भनेर छुट्टा छुट्टै छ। कहिलेकाहीँ हामीले सेयर वालहरू चाहिँ डिजाइन गर्नु पर्यो, ग्राउन्ड होल ओपनिङ छ, साइडमा चाहिँ अर्थ प्रेसर आइरहेको छ, पछाडिपट्टि एक ठाउँमा चाहिँ हामीले वाल लगाउनु पर्ने छ भने त्यो बेलामा वाल चाहिँ मोडलिङ गर्छौँ, सेयर वाल पनि। त्यो केसमा चाहिँ यसमा चाहिँ स्ल्याबमा चाहिँ एरिया सेक्सन भनेर छ, त्यहीँनिर डिजाइन डिफाइन गर्नुपर्छ। यो एउटै कुरा छ तर यसमा चाहिँ छुट्टा छुट्टै राखिदिएको छ। अहिले चाहिँ हामीले सेक्सन स्ल्याब सेक्सन डिफाइन गर्छौँ। यहाँनिर पनि पहिल्यै दुईवटा छ, अब यसलाई हटाउँदा पनि हुन्छ अथवा स्ल्याब 1 भन्नेमै हामी सिधै मोडिफाई गरिदिए पनि हुन्छ। पछि गरौँला, एड न्यू प्रोपर्टिजबाटै जाउँ है, हामी सुरुबाटै जाउँ। अहिले हामी स्ल्याब डिफाइन गर्दैछौँ। स्ल्याब 150 mm हो हाम्रो, 6 इन्च लेखे पनि हुन्छ, 150 लेखे पनि हुन्छ। त्यसपछि स्ल्याब मेटेरियलमा चाहिँ M20 गरौँ। अरू यहाँनिर केही पनि चेन्ज गर्नु परेन, यो कलर अघिको हो कि जस्तो छ। यहाँनिर गएर 150 mm, अहिले 150 mm मा दिनुहुन्छ, अरू 6 इन्च भनेर दिए पनि हुन्छ। यहाँ टाइप चाहिँ हाम्रो स्ल्याबै छ, यहाँ डिफ्रेन्ट अप्सनहरू छ, यो यसमा अहिले नजाउँ, हामी अहिले बिल्डिङमै मेन फोकस भएको भएर चाहिँ। यति गरिसकेपछि ओके गरिदिउँ। अब यो स्ल्याबको केसहरू कस्तो हुन्छ भने जस्तो स्ल्याब हामीले स्टेयरिङ गरेर गर्दा पनि हुन्छ अथवा स्टेयरकेसको लोड बिममा ट्रान्सफर गरे पनि कुनै बेलामा चाहिँ स्टेयरकेसको मोडलिङ पनि सिकाउँ, पछिसम्मलाई सजिलो हुन्छ। त्यही भएर चाहिँ अहिलेलाई चाहिँ मैले स्टेयरकेसको जुन ल्यान्डिङ पार्टको स्ल्याब हुन्छ त्यसलाई चाहिँ छुट्टै कुनै एउटा प्रोपर्टी डिफाइन गर्छु। त्यसपछि जुन चाहिँ हाम्रो एङ्गुलर पार्ट हुन्छ त्यसलाई पनि छुट्टै गर्छु है। त्यसको लागि चाहिँ अब के गर्नु परेन, पहिले यो प्ल्याङ्क र स्ल्याब 1 भन्नेलाई उडाइदिने हुन्छ।
अब के गर्छौँ भने हाम्रो 150 mm कै हुन्छ ल्यान्डिङ बिम पनि, ल्यान्डिङ स्ल्याब पनि, त्यही भएर यसैलाई चाहिँ मोडिफाई सो प्रोपर्टिज गरेर यहाँ अगाडि चाहिँ ल्यान्डिङ स्ल्याब गरिदिउँ र यसको कलर पनि केही चेन्ज गरिदिउँ। अरू केही पनि चेन्ज गर्नु परेन है, थिकनेस हाम्रो त्यति नै छ, पछि हामीलाई सजिलो हुन्छ यसले।
मोडिफाई गर्नुभयो जस्तो लाग्यो, एड कपी अफ प्रपर्टी गर्नुपर्ने थियो।
मोडिफाई गरेँ मैले, सरी है, thank you.
हजुर sir.
Add copy of मेटेरियलमा जाउँ, त्यसपछि यसलाई चाहिँ ल्यान्डिङ स्ल्याब गरौँ र कलर चेन्ज गरिदिउँ। त्यसपछि अरू प्रोपर्टिजहरू त हाम्रो त्यही नै हो। यो गरिसकेपछि ओके गरिदिउँ। अब यहीँनिर हामीले त्यो इन्क्लाइन पार्टको स्ल्याब जुन हुन्छ त्यो पनि डिफाइन गर्दा पनि भयो, अथवा यही स्टेयरकेस स्ल्याब, यसलाई चाहिँ स्टेयरकेस पनि गरौँ है, मोडिफाई सो, फेरि ल्यान्डिङ भन्दाखेरि चाहिँ स्टेयरकेस ल्यान्डिङ, यसलाई ओके गरिदिउँ यो दुईटा गरेर। कोही पछाडि हुनुहुन्छ भने पनि भन्नु होला है, किनभने हामी अब मेन पार्टमा जाँदैछौँ।
भयो सर।
अर्को यो दुईटा अप्सन मात्रै गर्छौँ आजलाई। तपाईँहरूले यहाँनिर हेर्नुभयो भने अब डिफाइनमा अरू पनि अप्सनहरू छ डिफ्रेन्ट। यो अप्सनहरू चाहिँ हामी भोलि पर्सि जुन बेलामा चाहिन्छ त्यही बेलामा चाहिँ युज गर्छौँ है। जस्तो यो लोड केसेसहरू छ, लोड कम्बिनेसनहरू छ। हिजो सन्तले भनेको लिनियर मात्रै गर्छ भन्ने कुरा थियो, त्यहाँनिर यो फङ्सन भनेर रेस्पोन्स स्पेक्ट्रम र टाइम हिस्ट्री भनेको यिनीहरू चाहिँ नन लिनियर फङ्सनहरू हो, यो पनि गर्न मिल्छ। तर अहिले हामी लिनियर गर्ने भएर यसमा केही पनि गर्दैनौँ। अब चाहिँ हामीले सबै कुरा चाहिँ डिफाइन गरिसक्यौँ। अब एसाइनमा जाउँ। एसाइन भनेको चाहिँ अब हामी चाहिँ बिम र कोलमलाई चाहिँ एसाइन गरौँ। त्यो गर्ने बेलामा चाहिँ तपाईँहरूले एकदम ख्याल गर्नुपर्ने कुरा के हो भने यहाँनिर तलपट्टि तपाईँहरूले राइट ह्यान्ड साइडमा हेर्नुभयो भने यो वान स्टोरी, अल स्टोरी र सिमिलर स्टोरी भनेर छ। त्यहाँनिर चाहिँ अब यदि वान स्टोरीमा गर्नुहुन्छ भने त्यहाँ क्लिक छ भने त्यो बेलामा हामीले जति पनि ड्र गर्छौँ यहाँ त्यो सबै त्यही स्टोरीमा मात्रै ड्र हुन्छ। त्यसपछि अल स्टोरी भन्ने अप्सनमा यदि हामीले यहाँ क्लिक गऱ्यौँ भने यहाँ कुनै एउटा अप्सन ड्र गर्दाखेरि चाहिँ त्यो चाहिँ सबै स्टोरीमा चाहिँ हुन्छ। र अर्को चाहिँ सिमिलर स्टोरी भन्ने छ। त्यो सिमिलर स्टोरी भनेको सिमिलर स्टोरीमा बसेर हामीले काम गर्दाखेरि चाहिँ त्योसँग सिमिलर भएको दुईटै स्टोरीमा चाहिँ अटोमेटिक चाहिँ जेनेरेट हुन्छ है। र अब सुरुमा यो प्लानमा हामीलाई अहिले देखिरहेको यो यक्स र वाइमा देखिरहेको ग्रिडमा सबै के हो, बिमहरू हो। कोलम अहिले हाम्रो यहाँ देखेको छ छैन है। यो जुन यो ग्रिड पोइन्ट A1, यो ग्रिड पोइन्ट A2, यो 3, यो चाहिँ भनेको चाहिँ बल्ल कलमको चाहिँ पोइन्टहरू हो, किनभने अहिले हामी प्लानबाट हेर्दैछौँ, त्यही भएर अहिले हामीले जति पनि देखिरहेको छौँ। अब बिम ड्र गर्नको लागि चाहिँ दुईवटा अप्सन छ। यहाँ तपाईँहरूले लेफ्ट ह्यान्ड साइडमा हेर्नुभयो भने ड्र बिम एन्ड कलम भनेर छ, यसमा क्लिक गरौँ। यसमा क्लिक गर्ने बित्तिकै यहाँनिर एउटा बक्स आउँछ। यो बक्समा अब यहाँ टाइप्स अफ लाइन भनेको फ्रेम, अहिले चाहिँ हामीले कोलम प्रोपर्टी भनेको कोलम होइन, हाम्रो के हो बिम हो, त्यही भएर बिम पनि मेन बिम हो। मेन बिमलाई चाहिँ यहाँ सिलेक्ट गर्नुपर्छ है। अघि त्यहाँ भएको चाहिँ अन्नेसेसरीहरू चाहिँ हामीले हटाएको कारण पनि त्यही हो, त्यो सबै अप्सनहरू यहाँ आउँथ्यो, त्यसले गर्दा हामीलाई चाहिँ गाह्रो हुन सक्थ्यो। अहिले तिनवटा अप्सन मात्रै छ, हामीले कुन ड्र गर्दैछौँ त्यसमा क्लिक गर्ने, त्यसपछि एउटा यस्तो हाम्रो माउस सँगसँगै एउटा कर्सर हिँड्छ र त्यो कर्सरलाई लगेर कुनै एउटा ग्रिड पोइन्टमा र अर्को ग्रिड पोइन्टमा हामीले क्लिक गरिदियौँ भने त्यसले चाहिँ अटोमेटिक त्यसलाई चाहिँ बिम चाहिँ डिफाइन गरिदिन्छ, एसाइन गरिदिन्छ है। त्यसपछि यहाँबाट पनि यता पनि गर्नु पऱ्यो भने अब मैले जुम गरेर गर्छु किनभने अरू पोइन्टहरूमा पनि हुनसक्छ, यो हुन्छ। त्यसपछि यताबाट यता हुनसक्छ, यताबाट यता हुनसक्छ।
सर डिलिट गर्नु पर्यो भने के गर्ने?
सुरुमा स्केप गर्ने। अब डिलिटको लागि चाहिँ तपाईँहरूले एउटा अटोक्याडमा एउटा अप्सन तपाईँहरूलाई थाहा थियो, यदि लेफ्ट ह्यान्ड साइडबाट चाहिँ तपाईँहरूले सिलेक्ट गर्दै हुनुहुन्छ भने के गर्नुपर्छ, त्यसलाई होल कभर गर्नुपर्छ र राइट ह्यान्ड साइडबाट गर्नुहुन्छ भने त्यसलाई जस्ट टच मात्रै गरिदिए पनि पुग्छ। त्यही चाहिँ यहाँ इट्याबमा पनि हुन्छ, जस्ट यताबाट राइटबाट क्लिक गर्ने, त्यसपछि डिलिट गरिदिने है, अर सिम्पली त्यसैमा क्लिक गर्ने, डिलिट गरिदिने। अब यो हामी अहिले खासमा यो अप्सनबाट बनाउँदैनौँ, त्यही भएर अहिले तपाईँहरूले कुनै सबैले बनाउनु भएको छ भने त्यो डिलिट गरिदियो है। यो अप्सन पनि छ है हामीसँग भन्नलाई मात्रै हो। भयो सबैजनाको? सबैले एकचोटि यो चेक गरौँ त तपाईँहरूको प्लान भ्यू चाहिँ अहिले स्टोरी 3 मा छ कि छैन। छैन भने त्यसलाई स्टोरी 3 मा लैजाउँ अथवा कुनै एउटा स्टोरीमा लगेर चाहिँ अहिलेलाई चाहिँ हामीले के गरिदियौँ भने यहाँ तल वान स्टोरी भन्ने अप्सनलाई चाहिँ अल स्टोरी गरिदियौँ है। एकैचोटि हामीले काम गर्छौँ, त्यही भएर चाहिँ वान स्टोरी भन्नेलाई चाहिँ अल स्टोरी गरिदियौँ। र त्यसपछि अब तपाईँहरू यो लेफ्ट ह्यान्ड साइडमा जानुभयो भने अघिको हाम्रो ड्र बिम एन्ड कलमको लागि चाहिँ हामीले कुनै दुईटा पोइन्ट क्लिक गरिराख्नु पर्थ्यो।
मेरो स्टोरी
के भन्नुभयो रजतले?
स्टोरी 4मा छ सर मेरो त प्लान भ्यू।
हुन्छ, जुनसुकै स्टोरीमा भए पनि यहाँनिर चाहिँ तल चाहिँ वान स्टोरीलाई चाहिँ अल स्टोरी गराइदिउँ।
ए हस्
सर, अनि त्यो स्टोरी त्यो साइजको त्यो मिटर पनि धेरै छ, 11.48।
के को?
त्यो उयो छ नि सर, त्यो के अरे प्लान भ्यू त्यो स्टोरी 3 अनि जेडमा 8.61,
हजुर हजुर,
त्यहाँ 11.48 छ।
तपाईँको चाहिँ त्यो छ भने फेरि यहाँनिर गएर एकचोटि चेक गर्नु पर्यो। राइट क्लिक गर्ने, एडि मोडिफाई डाटामा गएर चाहिँ मोडिफाई सो स्टोरी डाटामा चाहिँ यहाँनिर हेर्नु पर्यो। तपाईँको यहाँनिर चाहिँ कतै मिस्टेक भएको हुनसक्छ
मेरो पनि 11 नै छ सर।
है। त्यसो भए मेरो मिस्टेक हो त सबै।
ए होइन सर, उयो हुँदो रहेछ, स्टोरी 4मा आयो भने त त्यो एलिभेसन त 11 मिटरै छ नि त, 3मा पो 8 मिटर हो।
तपाईँ स्टोरी 4मा हुनुहुन्छ कि 3मा? तपाईँले 3मा भन्नुभयो र।
अनि 4मा छ सर, त्यही भएर।
ए हस्, त्यसो भए त ठिक छ। यति भयो सबैको। अब चाहिँ हामी त अप्सन हामीसँग छ, त्यो सिङ्गल सिङ्गल हामी सिलेक्ट गर्दैन। हामी चाहिँ त्यसैको तलपट्टि तपाईँले हेर्नुभयो भने ड्र क्विक बिम्स भन्ने छ है, त्यो अप्सन चाहिँ हामीले युज गर्छौँ अहिलेलाई।
सर, त्यो अघिको सिङ्गल सिङ्गल चाहिँ कसरी डिलिट गर्ने हो?
सिङ्गल सिङ्गल त्यसमा जस्ट क्लिक गरेर डिलिट गर्दा पनि हुन्छ, क्लिक गर्ने अनि डिलिट अप्सन। स्लो भइरहेको छ होला तपाईँहरूको पनि।
सेभ चाहिँ गरिराख्नु है, जसले चाहिँ अटो सेभ मोडलमा चाहिँ राख्नु भएको छैन उहाँहरूले चाहिँ सेभ चाहिँ गरिराख्नु होला। ठिक छ। अब तपाईँहरू यो ड्र क्विक भन्नेमा एकचोटि क्लिक गरौँ, फेरि त्यही अघिको जस्तो यहाँनिर प्रोपर्टिज खुल्छ। अहिले हामीले सबै बिम चाहिँ डिफाइन गर्ने हो, त्यही भएर यो बिम 9 मेन बिम 9 बाई 14 चाहिँ यहाँ उस गरौँ र यहाँनिर आएर चाहिँ यसलाई होल कभर गरिदिउँ। यो गरिसकेपछि अटोमेटिकली चाहिँ
सर एकचोटि भनिदिनु नि, क्विक बिम क्विकमा गएर के गर्ने सर? क्विक ड्र बिम्समा
रोक्नु है, म भने यहाँ ह्याङ भयो। क्विक ड्र बिममा गएर चाहिँ यहाँनिर क्विक ड्र बिममा जाने, त्यसपछि यो प्रोपर्टी लाइन प्रोपर्टी भन्नेमा चाहिँ मेन बिमलाई सिलेक्ट गर्ने, त्यहाँनिर कोलम अथवा अरू केही सिलेक्ट भइरह होला। त्यो भइसकेपछि यो क्रसर हामीसँग जुन हिँड्छ त्यसलाई चाहिँ होल कभर गरिदिने बिल्डिङलाई नै। मेरो चाहिँ ह्याङ भयो, तपाईँहरूको चाहिँ सबै चाहिँ त्यो बिम बन्यो होला है।
बन्यो सर।
अर्को भनेको जस्तो यो ड्र क्विकले चाहिँ तपाईँहरूले कहिलेकाहीँ क्विक गर्नुपर्ने, जस्तो यो सिङ्गल सिङ्गल सिलेक्ट गर्दा पनि हुन्छ है। अहिले त हाम्रो होल बिम नै थियो, त्यही भएर चाहिँ हामीले यसलाई कभर गऱ्यौँ यसरी है। नभए सिङ्गल सिङ्गल सिलेक्ट गर्दा नै हुन्छ। अहिले यसलाई मेरोमा भइरहेको छैन। सबैजनाले गर्नुभयो यो?
हजुर सर, बिम बन्यो।
हजुर सर, गरिसकेँ।
त्यो गरिसक्नुभयो भने यहाँ मेरो चाहिँ एकछिन ह्याङ भयो, यहाँनिर ड्र नै भइरहेको छैन, क्लिक नै भइरहेको छैन। तपाईँहरूले त्यसैलाई प्लान भ्यूलाई चाहिँ एकचोटि 3Dमा हेरौँ त। 3D तपाईँहरूको खुलिरह अर्को विन्डो यदि छैन भने यहाँनिर चाहिँ 3D भनेर हेरौँ त, त्यो बिमहरू चाहिँ सबै ठाउँमा चाहिँ बन्यो होला
बन्यो सर।
है।
बन्यो सर।
तर हामीलाई सबै ठाउँमा त त्यो चाहिँदैन, किनभने ग्राउन्ड फ्लोरमा त त्यो बिम त हुँदैन, बेसमेन्टमा, त्यसपछि माथि पनि हुँदैन। त्यही भएर चाहिँ हामीले अन्नेसेसरीहरू चाहिँ डिलिट गर्छौँ है। अहिले यहाँनिर मैले एकचोटि स्टप सेयर गरेर फेरि गरेँ है।
सर, हामीले फर्स्ट फ्लोरमा गएर रेप्लिकेट गरिदिए पनि हुन्छ होला नि, होइन?
हुन्छ हुन्छ, त्यो रेप्लिकेट भन्ने अप्सन पनि सिकाउँछु है। चलाइसकेकोलाई चाहिँ अलिकता बोर लागिरह होला, स्लो गइरहेको भएर। यहाँ अप्सनहरू धेरै छ, त्यो हरेक अप्सन चाहिँ हामीले इन्डिभिजुअल चाहिँ सिक्छौँ है।
होइन सर, अहिले मजा आइरहेछ। त्यतिखेर युट्युबबाट सिक्दा तनाव भएको थियो, अहिले मजा आइरहेछ।
मैले चाहिँ क्लोज गरेरै ओपन गर्नुपर्ने भयो एकचोटि। एकछिन तपाईँहरूलाई चाहिँ म कसैको नभएको छ यति बेलासम्म। अब एकछिन मैले चाहिँ फेरि प्लान चाहिँ च्याटमा कसैले के लेख्नु भएको जस्तो लाग्यो। यहाँनिर हेरौँ है, अहिले मैले थर्ड फ्लोरको चाहिँ प्लान चाहिँ सेयर गरेँ र त्यो प्लानमा चाहिँ अब माथिपट्टि जाँदाखेरि चाहिँ त्यहाँभन्दा माथि त कोलमहरू त छैन, जस्ट बिमहरू मात्रै छ। जस्तो यहाँनिर चाहिँ यो पार्टमा चाहिँ यहाँनिर कोलम छ त?
छैन सर।
छैन है, यहाँनिर बिमहरू छ। यो कुराहरू चाहिँ अब हामीले त्यो ड्रइङ हेर्दै चाहिँ कहाँनिर के चाहिन्छ भन्ने कुरा चाहिँ गर्छौँ है। र योभन्दा माथि फेरि के छ भने हाम्रो जस्ट टेरेस प्लान पनि मैले यहाँ सेयर गरेँ। भइरहेको छ मेरो चाहिँ। यहाँबाट हेरौँ है अहिले। कसैको केही क्वेसन छ भने बरु सोधौँ त। यहाँनिर एकछिन ह्याङ भयो मेरोमा। सेयर गरेँ है मैले। यहाँनिर बिम बनिसकेको छ। अब मैले यसलाई चाहिँ 3D मा हेरेँ भने 3D मा हेरेँ भने सबैतिर चाहिँ बिम बन्यो है। 10 मिनट मात्रै बाँकी छ, हामी फेरि जोइन हुन्छौँ है एकचोटि। तपाईँहरूको क्लास त छैन है अब?
छैन सर,
मोडललाई चाहिँ कम्प्लिट गरेर
जतिखेर पनि हामीलाई टाइम हुन्छ।
ठिक छ, यो मोडल चाहिँ कम्प्लिट गर्छौँ, एकचोटि फेरि जोइन गर्नु पर्ला, टाइम सक्यो भने फेरि जोइन गर्नु होला है। जस्तो यहाँनिर हामीले हेऱ्यौँ भने फर्स्टमा बिम छ, सेकेन्डमा बिम छ, थर्डमा फोर्थमा सम्म पनि बिम गइरहेको छ। यो नचाहिने बिमहरूलाई चाहिँ अहिले हामी लास्टमा डिलिट गर्छौँ। अहिले अब के गरौँ भने कोलमलाई चाहिँ एसाइन गरौँ पहिला, त्यसपछि कहाँ कहाँ के के चाहिँदैन त्यसलाई चाहिँ डिलिट गरौँला है। फेरि म प्लानमा गएँ, कुनै स्टोरी थर्डमा गएर ओके गरिदिएँ। अब इट्याप्समा एउटा के सजिलो छ भने कोलम ड्र गर्न चाहिँ एकदम सजिलो छ। यहाँनिर चाहिँ फास्ट कोलमको लागि चाहिँ भनिदिएको छ क्विक ड्र कोलम भनेर। यदि तपाईँहरू स्यापमा हुनुहुन्थ्यो भने स्यापमा चाहिँ यो अप्सन नै छैन, यही बिम ड्र गरे जस्तो अहिले हामीले प्लानमा बसेर चाहिँ बिम ड्र गऱ्यौँ। स्यापमा भएको भए चाहिँ के गर्नु पर्थ्यो भने इलिभेसनमा बसेर फेरि कोलमहरू चाहिँ ड्र गर्नु पर्थ्यो। तर यसमा चाहिँ क्विक अप्सन छ, त्यही अहिले हामी युज गर्छौँ। ड्र क्विक कोलम भन्नेमा जाउँ। यहाँ गइसकेपछि अहिले हामीले गर्न लागेको कोलम नै हो। त्यो कोलममा तपाईँहरूले यदि बिम भएको छ भने कोलम सेलेक्ट गरौँ। त्यो गर्ने बित्तिकै क्रसरमा चाहिँ तपाईँहरूसँग एउटा कोलम हिँड्छ, किनभने प्लानमा त हाम्रो कोलम देखिने भनेको त यही नै हो है। अब के गर्छौँ हामी, ठ्याक्कै ग्रिडको यो पोइन्टमा राखिदिन्छौँ। त्यसपछि हामीलाई कहाँ कहाँ चाहिएको छ त्यहाँ राखिदिन्छौँ। तर यसलाई पनि के छ भने फेरि एकैचोटि पनि गर्न मिल्छ है। यो ड्रइङलाई एकैचोटि सिलेक्ट गरियो भने यहाँनिर पनि हामीले कलमलाई चाहिँ सिधै एकैचोटि चाहिँ गर्न मिल्छ। कन्फ्युजन छ कसैलाई केही?
छैन सर।
छैन है। अब यसलाई पनि फेरि 3D मा हेऱ्यो भने हामीले, किनभने अहिले हामी वान स्टोरीमा मात्रै बसिरहेछौँ, अब यो नबनेको पनि हुनसक्छ। ल, यहाँनिर तपाईँहरूले हेर्नुभयो भने कलम के भयो, यहाँनिर हामी वान स्टोरीमा थियौँ। तपाईँहरूको यदि अल स्टोरीमा थियो भने सबैतिर बन्थ्यो, तर म वान स्टोरीमा थिएँ, त्यही भएर मेरो चाहिँ एउटामा मात्रै बन्यो। फेरि म प्लानमा जान्छु, स्टोरी वानमा जान्छु। यहाँनिर गएर चाहिँ अब चाहिँ मैले के गर्छु, वान स्टोरीलाई अल स्टोरी गरिदिन्छु र क्विक कलम भन्ने अप्सनमा गएर,
मैले त सुरुमै अल स्टोरी गरेर गरेँ सर।
हो, जसको अल स्टोरी थियो उहाँहरूको चाहिँ सबैको भयो होला।
हजुर,
मैले चाहिँ त्यो
अल स्टोरी भएपछि टपसम्मै आउँदो रहेछ।
टपसम्मै आउँछ। त्यो गर्ने बित्तिकै के हुन्छ, हाम्रो अल स्टोरी हुने बित्तिकै चाहिँ अब 3D मा मैले हेरेँ भने अब चाहिँ सबैतिर चाहिँ मेरो के छ, ड्रइङ आइरह के अरे कलम आइरहेछ है। सबै ठाउँमा चाहिँ कलम चाहिँ उसो भयो। मैले रोटेट गरेर हेरेँ भने पनि यहाँ छ। अब तपाईँहरूले के हुन्छ भने जस्तो यो एसाइन गरिसकेपछि कहिलेकाहीँ अब हामीले एसाइन त गरियो, कलमको ठाउँमा बिम अथवा बिमको ठाउँमा कलम भयो कि भनेर हेर्न खोज्नुभयो भने यहाँनिर एउटा अप्सन छ सेट डिस्प्ले अप्सन भनेर। यहाँ माथितिर हेर्नुभयो भने हेल्पको ठ्याक्कै तल हुन्छ। त्यहाँनिर चाहिँ अब्जेक्ट एसाइनमेन्ट भन्ने छ माथि। त्यहाँ फ्रेम सेक्सनको चाहिँ लेभल अथवा सेक्सनमा जुनमा क्लिक गरिदिए पनि हुन्छ। अहिले हामीले फ्रेम मात्रै डिफाइन गरेको भएर यहाँनिर फ्रेमको लेभल र सेक्सनलाई एप्लाई गरेँ, त्यसपछि ओके गरिदिएँ।
सर एकचोटि फेरि भनिदिनु नि त्यो।
यो सेट डिस्प्ले अप्सनमा गइसकेपछि तपाईँहरू
सर कसरी त्यो गर्ने हो, सुरुदेखि देखाइदिनु नि त्यो।
रोक्नु है। यहाँनिर यो सेट डिस्प्ले अप्सन भन्ने भेट्नुभयो। यसको के अरे सर्टकट कमान्ड पनि त्यहीँ देखाइरहेको छ, कन्ट्रोल डब्लु भनेर। त्यहाँनिर गएर यो अब्जेक्ट एसाइनमेन्ट भन्नेमा चाहिँ लेबल र सेक्सन दुइटै चाहिन्छ। सेक्सन अहिले हामीले सेक्सन मात्रै हेरौँ, यो लेबल पनि अफ गरिदिउँ। लेबल चाहिँ कुन बेला चाहिन्छ भनेर म पछि फेरि भन्छु। यो सेक्सनलाई गरेर एप्लाई गरिदिउँ र ओके गरिदिउँ। त्यो गरेर तपाईँहरूले जुम गरेर हेर्नुभयो भने यो चाहिँ कोलम 12 बाई 12 भनेर देखाइरहेछ, यहाँ चाहिँ बिम देखाइरहेछ। अब यसमा हेर्न चाहिँ गाह्रो भयो भने चाहिँ प्लानमा गएर चाहिँ तपाईँहरूले स्टोरी 3 गरिदिनु भयो भने यहाँनिर चाहिँ देखाउँछ है। अब प्लानमा फेरि हामीलाई बिम मात्रै देखाउँछ, बिमहरू मात्रै देखाइरहेछ। इलिभेसन अब कोलम चाहिँ एसाइन भयो कि भएन भनेर हेर्नु पऱ्यो भने कुनै एउटा इलिभेसनमा गएर फेरि एप्लाई गरेर ओके गरिदिनु भयो भने यहाँनिर पनि यो मेन बिम हो, यो कोलम हो भनेर उसले हामीले एसाइन गरेको चाहिँ अहिले ठिक छ भनेर चाहिँ यसरी थाहा पाउन सकिन्छ है।
सर देखाएन त मेरोमा।
सेक्सन भन्ने
प्लानमा
जानुभयो
देखाएन।
गर्दाखेरि कहिले काहीँ नदेखाउन पनि सक्छ। त्यो बेलामा चाहिँ तपाईँहरूको दुइटै विन्डो अन छ,
होइन सर, एउटा मात्रै छ।
हो, जसकोमा चाहिँ दुईटा विन्डो अन छ उसकोमा चाहिँ जुन चाहिँ विन्डोमा चाहिँ तपाईँले क्लिक गरेर यो गर्नुहुन्छ त्यसमा मात्रै देखाउँछ। यदि दुईटै विन्डोमा हेर्न चाहनुहुन्छ भने यहाँनिर यो एप्लाई टु अल विन्डो भन्ने छ, यसमा गरेर चाहिँ एप्लाई गरिदिनु होला। त्यो भएपछि प्लान र 3D दुईटैमा देखाउँछ। देखायो अब? र अर्को चाहिँ तपाईँहरूले यहीँनिर चाहिँ यसलाई अहिले मैले फेरि 3D मा लगेँ। र यो अब देखिरहेको कुराहरू चाहिँ अफ गर्न छ भने त्यहीँबाट पनि सिधै गर्न सकिन्छ, अथवा यहाँनिर चाहिँ डिस्प्ले भन्नेमा गएर यसमा चाहिँ यहाँ त्यो अप्सन रहेनछ है इट्याबमा चाहिँ। नभए अर्को उसमा चाहिँ त्यो स्यापमा चाहिँ तपाईँहरू डिस्प्लेमा गएर क्लियर डिस्प्ले, सरी यहाँ चाहिँ एसाइनमा गएर चाहिँ क्लियर डिस्प्ले अफ एसाइन भनेर चाहिँ गरिदिन मिल्छ है।
सर हामी एसाइनमा जाने कि डिस्प्लेमा जाने?
एसाइनमा।
हो, जब हामीले क्लियर डाटा गर्छौँ त्यो सबै डाटा हट्छ है।
त्यो डाटा भनेको चाहिँ हामीले डिफाइन गरेको चाहिँ डाटा हट्दैन, एसाइन गरेको डाटा पनि हट्दैन, जस्ट त्यो उसहरू मात्रै हट्छ। त्यहाँबाट हटेन भने फेरि यहीँ सेट डिस्प्लेबाट गएर त्यो अदर एसाइन अब्जेक्ट एसाइनमेन्टबाट यो सेक्सन अफ गरिदिनु भयो भने भइहाल्यो। तर क्लियर एसाइन डिस्प्ले अफ एसाइनबाट पनि हट्छ है।